ल आज चाहिँ हामी माथिल्लो फेदीबाट मुक्कुमलुङ युमामाङको दर्शन, पाथीभरा माताको दर्शनको लागि हामी जाँदैछौँ। मोरङ र इलामको माङसेबुङबाट रहेका छौँ हाम्रो टोलीमा। र त्यतिखेर स्वदेश तथा विदेशका श्रद्धालु दर्शनार्थीहरूको उपस्थिति हामी देख्न सक्छौँ। यतिखेर मुक्कुमलुङ युमामाङ पाथीभरा देवी माताको दर्शन गर्नको लागि हजारौँको सङ्ख्यामा बिहानै सबेरै लामबद्ध रूपले यतिखेर जाँदै हुनुहुन्छ। र यो क्षेत्रमा चाहिँ अशक्त हिँड्न नसक्नेहरूको लागि ट्याक्सी, यो चाहिँ मानव ट्याक्सी भनिन्छ, मान्छेले बोक्नुहुन्छ, केजीको रूपले उहाँहरूले बोक्नुहुन्छ। र यसरी हामी बिहानै माथिल्लो फेदीबाट यतिखेर जाँदैछौँ मुक्कुमलुङ युमामाङको दर्शन र पाथीभरा माताको दर्शनको लागि। पछिल्लो समय केबल कारको आन्दोलन चलिरहेको छ। यहाँनिर देख्न सक्नुहुनेछ हजारौँको सङ्ख्यामा चाहिँ दर्शनार्थीहरू गइरहनु भएको छ। हामी चाहिँ चारखुटे केबल कारबाट आयौँ, चार चक्के केबल कार ट्याक्सीबाट तल्लो फेदी काप्रेपाटीसम्म, त्यहाँदेखि माथिल्लो फेदीमा बास बस्यौँ। र त्यतिखेर चाहिँ जाउँ न यता। र यसरी हाम्रो युन्छु हङमालाई चाहिँ यहाँनिर बोकिराख्नु भएको छ हाम्रो प्रताप दाइले। यो चाहिँ ठुलो सेवा, राजु सेवाहरू।
सेवारो हजुर, सेवारो।
यसरी कति सालदेखि यो याम्पा गर्दै हुनुहुन्छ?
हामी याम्पा गरेको 9-10 वर्ष भयो।
ए
9-10 वर्ष भएको। यसो उकालो ओह्रालो हिँड्दै अहिले रामनवमी सिजन चलिरहेछ।
हजुर,
अब हप्ता 15 दिन जति चल्छ, त्यहाँबाट चाहिँ अब कमी हुँदै जान्छ।
पछिल्लो समय नो केबल कारको आन्दोलन पनि चलिरहेको छ।
यहाँ हाम्रो चाहिँ अहिलेसम्म चाहिँ नो केबल कारमै छौँ।
केबल कार हुनु हुँदैन भन्ने पक्षमा है, जुन स्वरूप छ, प्राकृतिक स्वरूप छ, त्यही प्राकृतिक स्वरूपमै रहन दिनुपर्छ भन्ने।
हुनु हुँदैन हाम्रो भन्ने पक्षमा छौँ। हजुर, हाम्रो हजुर रहन दिनुपर्छ।
ल
यता आउनु।
ल,